कुनै पनि तालिमहरू नलिकन बाख्रा पाल्दाखेरि मैले केही क्षतिहरू बेहोर्नु परेको थियो। साथीले मलाई भन्नुभयो तालिम लिए पछाडिको व्यवसाय सफल हुन्छ भनेर उहाँले भन्नुभयो। यो तालिम पहिल्यै गरेर चाहिँ मैले व्यवसाय सुरु गर्नुपर्ने रहेछ भन्ने कुरो मलाई महसुस भयो।
यो संस्थाले जति पनि ट्रेनरहरूलाई ट्रेनिङ दिएको छ धेरै उपयोगी छ।
बाख्रा पालनको नियममा कसरी पाल्नुपर्ने, कसरी राख्नुपर्ने, के गर्नुपर्ने, कस्तो कस्तो यस्ता यस्ता कुराहरू सिकिँदो रहेछ। मलाई धेरै खुसी लागिरह्यो।
अरू सबै साथीहरूलाई म यो किसान व्यवसायीकरण गरौँ, राज्यले चाहेको देशले चाहेको कुरा जुन कृषिको कुरा छ, कृषि क्रान्तिमा हामी सबैको योगदान हुनेछ भन्ने मैले बुझेको छु।
नमस्कार, मेरो नाम मदन बहादुर विक, बागमती गाउँपालिका घिम्ती 7।
नमस्कार, मेरो नाम सुब्बा स्याङ्बो, म सिन्धुपाल्चोक जिल्लाबाट आएको। मैले यो हाम्रो किसान भन्ने संस्था चाहिँ फेसबुक मार्फत थाहा पाएको।
नमस्कार, मेरो चाहिँ अन्जु राई हो, उदयपुरदेखि आएको म।
नमस्ते, मेरो नाम चाहिँ शङ्कर बस्नेत हो, म रामेछापबाट आएको। म फेसबुक मार्फत यो हाम्रा किसान भन्नेसँग म कनेक्टमा भएर नम्बर मैले लिएँ। त्यसपछि फोन गरेर म बाख्रा पालन सुरु गर्न लागिरहेको थिएँ। अनि हामी त खोर बनाइहालौँ भन्नेमा थियौँ, अनि होइन तालिम लिएर आउँ भनेर यही बेला चाहिँ तालिम यो कार्यक्रमलाई क्यान्सल गरेर म तालिम गर्न आएको हो।
म चाहिँ विगत 1-1.5 वर्ष अगाडिदेखि बाख्रा पाल्दै आइरहेको थिएँ। मैले कुनै पनि तालिमहरू नलिकन बाख्रा पाल्दाखेरि मैले केही क्षतिहरू बेहोर्नु परेको थियो। साथीले मलाई भन्नुभयो तालिम लिनुहोस्, तालिम लिए पछाडिको व्यवसाय सफल हुन्छ भनेर उहाँले भन्नुभयो। म आएँ, 3 दिनको तालिम लिएँ। तालिम लिए पछाडि यो तालिम पहिल्यै गरेर चाहिँ मैले व्यवसाय सुरु गर्नुपर्ने रहेछ भन्ने कुरो मलाई महसुस भयो। 2 दिन हामीले क्लासमा बसेर थ्योरिकल विषयहरूमा अध्ययन गऱ्यौँ, बाख्राको जात सम्बन्धीको, त्यस पछाडि बाख्रालाई आहाराको विषयमा, त्यसपछि खोर व्यवस्थापनको विषयमा र रोगहरूको विषयमा हामीले सम्पूर्ण ज्ञान थ्योरिकल कक्षामा पाइसके पछाडि एक दिनको चाहिँ हामीले फर्म अध्ययन अवलोकन गर्नको निमित्त हामी धादिङको धार्के भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ गएर फर्महरू अध्ययन गऱ्यौँ। हामीले चाहिँ नेपालमा प्रचुर सम्भावना भएको कृषि प्रधान देशमा चाहिँ कृषिमा धेरै नै लगानीहरू भइरहेको अवस्थामा हामीले कृषिमा नै जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले कृषि मार्फत कृषिसँग बाख्रा पालन व्यवसायलाई रोजेको छु। यस तालिमबाट मैले प्रमाणपत्र पनि लिइसकेको छु। अबका दिनहरूमा अरू थप तालिमहरूको पनि आवश्यकता हुँदो रहेछ भन्ने खालको मलाई महसुस भएको छ र यो तालिमबाट फर्किसके पछाडि व्यवसायलाई सुरुवात गर्ने सोच बनाइरहेको छु र थप बेला बेलामा अरू पनि तालिमहरू लिनको निमित्त म खोजिरहनेछु।
योभन्दा अगाडि तपाईँको ट्रेनिङ लिएका साथीहरूले पनि यस्तै खालको चाहिँ ट्रेनिङ लिएर तपाईँको चाहिँ बाख्रा व्यवसाय गर्न उत्प्रेरित भएको कुरा सुने। त्यसपछि मैले पनि हाम्रो किसानसँग एट्याच भएर तपाईँको 3 दिनको ट्रेनिङ लिएँ। 3 दिनमा मैले तपाईँको बाख्रा सम्बन्धी थुप्रै नलेजहरू प्राप्त गरेँ, जसले तपाईँको भविष्यमा गएर मलाई चाहिँ बाख्रा व्यवसाय गर्नलाई सजिलै हुने भयो। यस सँगसँगै तपाईँको व्यवहारिक ज्ञान मात्र नभएर हामीलाई प्र्याक्टिकल ज्ञान पनि तपाईँको फार्मै भिजिट यो धादिङको थाक्रे भन्ने ठाउँमा हामीलाई हाम्रो किसान संस्था मार्फत यहाँ लिएको छ, हामी यहाँ भिजिट गरेको छौँ। यो संस्थाले जति पनि ट्रेनरहरूलाई ट्रेनिङ दिएको छ धेरै उपयोगी छ।
के अरे 3 दिन तालिम हुँदै थियो। त्यो तालिम भएर मैले केही कुरा जानिन्छ, केही कुरा हुन्छ भनेर मैले सिक्दै आएर मैले गरिराखेको छु। कुनै दिदी बहिनीको हुनुहुन्छ भने यो हाम्रो के बिजनेस गर्नुमा चाहनुहुन्छ भने कुनै योमा हाम्रो किसानमा आएर केही कुरा सिक्नुहोस्।
के कुरा जान्नुहोस्, कसरी बाख्रा पालनको नियममा कसरी पाल्नुपर्ने, कसरी राख्नुपर्ने, के गर्नुपर्ने, कस्तो कस्तो यस्ता यस्ता कुराहरू सिकिँदो रहेछ। मलाई धेरै खुसी लागेर आयो। अहिले 3 दिने तालिम हामीले लिएर आउँदाखेरिमा अहिले धादिङसम्म आएर हामीले बाख्रा पालनसम्म हेऱ्यौँ। मलाई धेरै खुसी लागेर आएको छ। कि हाम्रो किसानदेखि चाहिँ फर्ममा पनि भिजिटमा पनि लानुहुने रहेछ। कस्तो कसरी फर्म बनाएर राख्नु भएको छ, कस्तो के गरेको छ, त्यसरी भिजिटमा पनि लानुहुने रहेछ।
तालिम गर्न आएपछि डाक्टर साहबबाट अब धेरै थ्योरिकल कुराहरू सिक्यो। हामीले जुन कुरा नजानेको कुराहरू पनि थियो, हामीसँग दोधारमा रहेको कुराहरू थियो, कन्फ्युजहरू थियो, त्यो मेटियो। अब चाहिँ सैद्धान्तिक कुराहरू सिकेपछि झन् व्यवहारिक कुरा सिक्नको लागि हामी फिल्ड अध्ययन गऱ्यौँ। धादिङमा गएर त्यहाँ गएर हेर्दाखेरि बोयर जातबाट चाहिँ प्रशस्त मात्रामा आय आम्दानी गर्न सकिन्छ भन्ने कुरामा म क्लियरेन्स भएँ। अरू साथीहरूले पनि सिक्नको लागि र व्यवसाय सञ्चालन गर्नको लागि म अनुरोध पनि गर्छु। खुसी भएको छु म।
का पछिका साथीहरूले पनि बाख्रा पालन व्यवसाय सुरु गर्न आँटिरहनुभएका साथीहरूले पनि पहिला तालिम लिएर मात्रै त्यो पेसालाई अगाडि बढाउनु हुनेछ भन्ने विश्वास लिएको छु। हस्त नमस्कार।
कुनै दिदीबहिनीहरू त्यस्तो बाख्रा पालन कसरी पाल्ने, के गर्ने भनेर विकास गर्नु भनेर त यसरी प्रस्तुत हुनुभएको छ भने यो हाम्रो किसानमा आएर केही कुरा सिकेर जानुहोस्। धन्यवाद।
अरू सबै साथीहरूलाई म यो किसान व्यवसायीकरण गरौँ, राज्यले चाहेको देशले चाहेको कुरा जुन कृषिको कुरा छ, कृषि क्रान्तिमा हामी सबैको योगदान हुनेछ भन्ने मैले बुझेको छु।
नमस्कार। अब कृषि उद्यमी बन्ने तपाईँ र हाम्रो पालो। यस्तै यस्तै नेपालभरिकै व्यवसायिक कृषकको सङ्घर्ष र सफलताको कथा हेर्न अनि सुन्नको लागि हाम्रो फेसबुक पेज हाम्रा किसान लाइक अनि सेयर गर्नुहोस्।